कोभिड-19 को सङ्क्रमणको जोखिम हाम्रो जिल्लामा अझै पनि उच्च नै छ। हुन त हामीले वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञाको कारण केही घट्दै पनि गएको छ, तर अझै पनि ढुक्क भएर निषेधाज्ञा लाउन नपर्ने जस्तो खालको त्यस्तो अवस्था सिर्जना भइसकेको छैन। त्यसैले यो अहिले विद्यमान चाहिँ उच्च जोखिमको परिस्थितिलाई मध्यनजर गरी र यो कोभिडको घट्दो क्रमको अवस्थालाई पनि हामीले विश्लेषण गरेर यही 20 गतेदेखि 27 गतेसम्म पुनः निरन्तरता दिएका छौँ।
रुगाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि ओखती आयुर्वेदिक तेल।
र विगतमा जे जे कुरा गर्न पाइने, जे जे गर्न नपाइने भन्ने कुरा हो, त्यसमा समग्रमा सबै विषयलाई निरन्तरता दिइएको छ। सञ्चालन गर्न पाइने सेवा तथा कार्यहरूमा चाहिँ नपाइने कुरा गर्छु मैले। नपाइने कुरामा जस्तै सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, जात्रा, महोत्सव लगायतका जुन भिडभाडजन्य गतिविधि ती चाहिँ गर्न पाइँदैन। त्यसै गरी चाहिँ अब cinema hall, party palace, department stores, health club, दोहोरी रेस्टुरेन्ट, फन पार्क, फुटसल, पुस्तकालय, सङ्ग्रहालय, फिटनेस सेन्टर, जिमखाना, spa, swimming pool, beauty parlour, salon, tailoring, footpath, पसल जस्ता कार्य पनि सञ्चालन गर्न पाइँदैन। त्यसै गरेर होटल तथा रेस्टुरेन्ट टेक अवे बाहेक अरू हिसाबले साबिक बमोजिम सञ्चालन गर्न पाइँदैन। त्यसै गरी फुटपाथ वा खुला ठाउँ वा ठेलागाडा वा साइकलबाट सञ्चालन हुने सबै प्रकारका व्यापार व्यवसायहरू पनि चाहिँ सञ्चालन गर्न नपाइने गरी आदेश जारी भएको छ। त्यसै गरी विश्वविद्यालय, क्याम्पस, विद्यालय लगायत सबै शैक्षिक संस्थाहरूमा भौतिक रूपमा उपस्थित भएर गरिने सबै प्रकारका पठन पाठन, परीक्षा लगायतका गतिविधिहरू पनि चाहिँ स्थगित गरिएको छ। त्यसै गरी विवाह, व्रतबन्ध लगायत अन्य संस्कारजन्य घटना कार्यक्रम पनि होटल तथा पार्टी प्यालेस गर्न पाइँदैन र घरमै गर्नु पर्यो भने 10 जना, बढीमा 10 जना सहभागी हुने गरी नगरी नहुने अवस्था छ भने मात्रै गर्न सकिने अवस्था छ। त्यसै मृत्यु संस्कारमा पनि अन्त्येष्टिमा सहभागी हुन पर्यो भने बढीमा 15 जना सहभागी हुन सक्ने गरिएको छ। त्यसै गरी लामो तथा छोटो दूरीका सबै प्रकारका सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा पनि चाहिँ रोक लगाइएको छ। त्यसै गरी मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका जति धार्मिक अनुष्ठानहरू, धार्मिक स्थलहरू छन् त्यसमा दैनिक नित्य पूजा बाहेकका अरू भिडभाड जन्य, अरू जमघट जन्य गतिविधिहरू गर्न नपाइने चाहिँ गरी जारी भएको छ। त्यसै गरी अब यो पर्यटन नगरी पनि भएको कारणले गर्दा यहाँ जङ्गल सफारी, जलयात्रा लगायतका गतिविधिहरू पनि गर्न नपाइने गरी चाहिँ जारी भएको छ। र यो अत्यावश्यक सेवा सञ्चालन गर्ने जस्तो अब स्वास्थ्य, शान्ति सुरक्षा, विद्युत, खानेपानी, दूरसञ्चार, फोहोर मैला व्यवस्थापन, यस्ता अत्यावश्यक सेवा सञ्चालन गर्ने बाहेक अन्य चाहिँ कार्यालयहरू पनि अहिले चाहिँ स्थगित भएको छ। तर अब कार्यालयभित्रै अरू व्यवस्थापकीय कामहरू, प्रशासनिक कामहरू, आन्तरिक काम गर्न भने जोगिएर एक दुईजना गएर गर्न सकिने अवस्था छ। र सञ्चालन गर्न पाइनेको हकमा चाहिँ औषधि, अक्सिजन सिलिन्डर, स्वास्थ्य सामग्री सम्बन्धी पसलहरू 24 घन्टा सञ्चालन गर्न पाइन्छ। तर अत्यावश्यक सेवाहरू जस्तै दूरसञ्चार, इन्टरनेट, विद्युत, फोहोर मैला व्यवस्थापन, खानेपानी आपूर्ति सम्बन्धी सेवा र पेट्रोल पम्प पनि चाहिँ सञ्चालन हुन्छन्। त्यसै गरी यो तरकारी, फलफुल, दुध, माछा मासु, अन्डा, चल्ला, दाना, एग्रोभेट, बिउ बिजन, रासायनिक मल, खाना पकाउने ग्यास यी पसलहरू पूर्ववत रूपमा प्रत्येक दिन बिहान 6 बजेदेखि बिहान 9 बजीसम्म र दुधको हकमा चाहिँ बेलुकी 5 बजेदेखि 7 बजीसम्म पनि सञ्चालन गर्न पाइने व्यवस्था चाहिँ हुने गरी चाहिँ आदेश जारी भएको छ। र यो बाहेक अन्य चाहिँ अत्यावश्यक जस्तो खाद्यान्न लगायतका अन्य अत्यावश्यक पसलहरू त्यो चाहिँ सातामा 3 दिन आइतबार, मङ्गलबार, बिहिबार मात्रै सञ्चालन चाहिँ गर्ने गरी चाहिँ आदेश जारी भएको छ। र ब्याङ्कको हकमा चाहिँ ब्याङ्क, वित्तीय संस्था, सहकारी संस्थाबाट ब्याङ्किङ सेवाको हकमा मात्र अरू भिडभाड गर्न पाइएन, अरू कुनै समूहको बैठक, अरू चाहिँ कुनै खालको चाहिँ घर घरै जाने कुराहरू पनि गर्न पाइँदैन। त्यसरी ब्याङ्किङ सेवा मात्रै सञ्चालन गर्नको लागि त्यसरी नै आइतबार, मङ्गलबार, बिहिबार एकदम सुरक्षित हिसाबले जनस्वास्थ्य तथा सुरक्षाका मापदण्डहरू अनिवार्य पालना गर्ने गरी सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। र एटिएमको हकमा 24 घन्टा एटिएम सुचारू गर्ने व्यवस्था गर्नुपर्ने पनि मिलाइएको छ। र उद्योग कल कारखानाको हकमा उद्योग परिसरभित्रै त्यहीँ कर्मचारी तथा कामदारलाई खाने बस्ने व्यवस्था मिलाएर सञ्चालन गर्नुपर्नेछ। र त्यो तत्कालको लागि सम्भव छैन भने सुरक्षित हिसाबले उद्योगकै अथवा व्यवसायकै प्रतिष्ठानकै गाडीबाट ल्याउने लाने, बिचमा चाहिँ ओह्राल्ने कुराहरू चाहिँ नगर्ने, अरू मान्छेलाई राख्ने कुरा पनि नगर्ने, त्यसरी सुरक्षित हिसाबले गर्ने गरी सञ्चालन गर्न सक्ने व्यवस्था मिलाइएको छ। अब सवारी साधनको हकमा जस्तो एम्बुलेन्स, शववाहन, दमकल, सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन, स्वास्थ्य कर्मीले प्रयोग गर्ने सवारी साधन, अक्सिजन तथा स्वास्थ्य सामग्री ढुवानी गर्ने सवारी साधन, पेट्रोलियम पदार्थका सवारी साधनहरू सहज रूपमा सञ्चालन गर्न पाइनेछ। त्यसरी तरकारी, फलफुल, दुग्ध पदार्थ, खानेपानी आपूर्ति, फोहोर मैला व्यवस्थापन, विद्युत, खाद्यान्न, पशुपन्छीजन्य सामग्री, दाना, माछा मासु, अन्डा, कृषि उपज, बिउ बिजन, रासायनिक मल तथा कृषि औजार ढुवानी गर्ने सवारी साधनलाई पनि सहजीकरण गर्ने गरी चाहिँ व्यवस्था मिलाइएको छ। त्यसै गरेर दूरसञ्चार, इन्टरनेट, आइसोलेसनसँग सम्बन्धित काममा, त्यसै गरेर सरसफाइमा प्रयोग गर्ने र त्यसै गरेर साबुन, सेनिटाइजर, कुरियर तथा डाक सेवा सञ्चालन गर्ने सवारी साधन लाई पनि प्रयोग गर्ने गरी व्यवस्था मिलाइएको छ। त्यसै कूटनीतिक नियोगका सवारी साधन, ब्याङ्कको एटिएम सञ्चालन प्रयोग हुने सवारी साधन, अत्यावश्यक सेवाका लागि प्रयोग हुने अन्य सवारी साधनहरू पनि अब सुरक्षा निकायको समन्वयमा त्यसरी सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। र समाचार सङ्कलन र सम्प्रेषणको लागि परिचय पत्र वाहक सञ्चारकर्मीले प्रयोग गरेका पत्र पत्रिका वितरणका लागि प्रयोग भएका सवारी साधन समेत चल्न सक्नेछन्। र अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुहरूको हकमा हवाई टिकट, पासपोर्ट र भिसाको निस्साको आधारमा सिधै एयरपोर्टसम्म जाने गरी पनि सहजीकरण गरिने व्यवस्था मिलाइएको छ। र समग्रमा चाहिँ यही नै हो। र यसको हामीले समग्र दैनिक रूपमा चाहिँ अनुगमन गर्ने, सहजीकरण गर्ने, समन्वय गर्ने पनि व्यवस्था मिलाइएको छ। र म अब के अनुरोध गर्छु भने अझै पनि हाम्रो जिल्लामा कोभिड-19 को सङ्क्रमणको जोखिम अझै उच्चै रहेकोले कृपया अत्यावश्यक काम परेको अवस्थामा बाहेक घर बाहिर ननिक्लिदिनु होला। निक्लनै पर्ने भयो भनेदेखि पनि अनिवार्य मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, त्यो जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरेर मात्रै निक्लिदिनु होला, भिडभाड जन्य गतिविधि नगरिदिनु होला। यसरी हामी सबैले हाम्रो जीवन रक्षाको लागि, हाम्रो स्वास्थ्य सुरक्षाको लागि, यो जोखिम न्यूनीकरणको लागि चाहिँ यति हामी गऱ्यौँ भने मलाई लाग्छ अब अहिले निषेधाज्ञाको एउटा सकारात्मक नतिजा पनि आउन थालेको छ। अब केही दिन हामीले अलिकति थोरै असजिलो अवस्था बेहोरेर पनि यो सङ्कटबाट मुकाबिला गर्ने यो अभियानमा साथ दिन पनि म सबैलाई हार्दिक अनुरोध गर्छु।